साथीहरू नमस्कार, म हरि विष्ट उर्फ रोनिसजङ छेत्री भनेर चिन्नुहुन्छ सबैजनाले। स्वागत छ यहाँहरूलाई मेरो यो अर्को नयाँ भिडियोमा।
गलत।
आज म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहिरहेँ। प्रश्न छ, सफलताको लागि के के चाहिन्छ?
लाइट के जला
तपाईँहरू कतिजनाले यो प्रश्नको उत्तर खोज्ने प्रयास गर्नुभएको छ? के तपाईँहरूलाई यसको उत्तर थाहा छ? यदि थाहा छैन भने केही छैन, यसको उत्तर मैले खोज्ने प्रयास गरेको छु र यसको उत्तर म आफै दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, सफलताको लागि धेरै कुराहरू चाहिन्छ। ती कुरामध्ये मैले 8वटा कुराहरू चाहिँ यहाँहरूको माझ बताउने कोसिस गरिरहेको छु। नम्बर 1 मा रहेको छ क्लियर गोल, अर्थात् स्पष्ट लक्ष्य। तपाईलाई कहाँ पुग्नु छ भन्ने ठ्याक्कै थाहा हुनु जरुरी छ। स्पष्ट लक्ष्यले ऊर्जा र समय दुवै खेर जान दिँदैन। स्पष्ट लक्ष्यले ऊर्जा र समय दुवै खेर जान दिँदैन। नम्बर 2 मा छ consistent hard work. Consistent hard work भन्छ, जो अटुट मेहनत। सफलता भाग्य मात्र होइन, लगातार मेहनतको परिणाम हो। नियमित प्रयास बिना उपलब्धि टिक्दैन। बुझ्नुभयो साथीहरू, अटुट मेहनत एकदमै जरुरी छ है सफलताको लागि है। मैले जति पनि कुराहरू बताइरहेको छु सफलताको लागि। 2 नम्बरमा रहेको थियो अटुट मेहनत। मेहनत एकदमै जरुरी छ, बिना मेहनत सफलता प्राप्त हुँदैन। भाग्यमा कहिले पनि भरोसा नगर्नुहोस्। नम्बर 3 मा रहेको छ प्यासेन्स एन्ड कन्सिस्टेन्सी, जसलाई भन्छ धैर्य र निरन्तरता। तुरुन्तै नतिजा नआउँदा हार नमान्ने क्षमता, जो कि तुरुन्तै नतिजा नआउँदा पनि हार मान्नु हुँदैन। धैर्य नै ठुलो हतियार हो। बुझ्नुभयो, सफलताका लागि धैर्य एकदमै इम्पोर्टेन्ट हुन्छ। धैर्य र निरन्तरता अति आवश्यक छ। नम्बर 3 को मैले बताइसकेको छु। त्यस्तै गरी नम्बर 4 मा अत्यन्तै पावरफुल, यो जोसलाई पनि चाहिने कुरा सकारात्मक सोच, पोजिटिभ माइन्डसेट भन्छ है। पोजिटिभ माइन्डसेट हुनैपर्छ। चुनौतीमा पनि अवसर देख्ने दृष्टिकोण नकारात्मक सोचले हिम्मत तोड्छ, राइट? त्यही भएर सकारात्मक सोच अत्यन्तै जरुरी छ। 4 नम्बर। नम्बर 5 मा रहेको छ सिप र ज्ञान। नम्बर 5 मा रहेको छ सिप र ज्ञान, स्किल एन्ड नलेज एकदमै जरुरी छ। सफलताको लागि तपाईलाई सिप र ज्ञान एकदमै जरुरी हुन्छ। तपाई सफलता चाहनुहुन्छ, सफल बन्न चाहनुहुन्छ, तर तपाईसँग कुनै कुराको ज्ञानै छैन, तपाई कुनै कुरा सिक्नै चाहनुहुन्न, कुनै कुरा तपाई मान्नु नै हुन्न, कसैको तपाई कुरै सुन्नुहुन्न भने नेभर, तपाईलाई कहिले पनि सफलता मिल्दैन। जुन क्षेत्रमा सफल हुन चाहनुहुन्छ तपाई, त्यसमा अत्याधिक ज्ञान र दक्षता हुन जरुरी छ। बुझ्नुभयो? नम्बर 6 मा रहेको छ टाइम म्यानेजमेन्ट। सफलताको लागि टाइम म्यानेजमेन्ट पनि एकदमै जरुरी कुरा हो। समयको सदुपयोग। समय नै जीवन हो। बुझ्नुहुन्छ तपाई? समय नै जीवन हो। जति समय बित्दै जान्छ त्यति जीवन काटिँदै जान्छ।
त्यसैले समय नै जीवन हो। त्यही भएर पहिलो प्राथमिकता अनुसार समयको व्यवस्थापन गर्न सक्ने हुनुपर्छ। समयको व्यवस्थापन गर्न पनि एकदमै जरुरी छ। बिना समय व्यवस्थापन हामी सफल बन्न सक्दैनौँ। र नम्बर 7 मा रहेको छ अनुशासन, एकदमै इम्पोर्टेन्ट। अनुशासन, डिसिप्लिन, योजना अनुसार चल्ने बानी, चाहे मन लागोस् वा नलागोस्। बुझ्नुभयो? मन लागे गर्ने, मन नलागे नगर्ने, यो कहिले पनि हुँदैन। सफलताको लागि तपाईले धेरै कुरा त्याग गर्नै पर्ने हुन्छ, अनुशासनमा बस्नै पर्ने हुन्छ, अनुशासनमा त्याग पनि पर्छ। जस्तै सफलताको लागि तपाईले ओछ्यान त्याग्नुपर्ने हुन्छ, गलत सङ्गत त्याग्नुपर्ने हुन्छ, कुनै बेला परिवार पनि त्याग्नुपर्ने हुन्छ, कुनै बेला साथीभाइ त्याग्नुपर्ने हुन्छ। हरेक कुरा तपाईले त्याग्न सक्ने हुनुपर्छ, अनुशासित हुनुपर्छ। तपाई जुन योजना बनाउनु भएको छ, जुन लक्ष्य राख्नु भएको छ, त्यो लक्ष्यमा टिक्नको लागि, त्यसमा सफलता हासिल गर्नको लागि तपाईले अनुशासनमा बस्न एकदमै जरुरी छ। यो गर्ने, यो गर्ने, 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 जसरी पनि गर्ने, यो नगर्ने, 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 यो खाने, खाने हो, नखाने, नखाने, एकदम सेल्फ डिसिप्लिन भन्छ जसलाई, त्यसमा रहनको लागि एकदमै जरुरी हुन्छ। र नम्बर 8 मा रहेको छ लर्निङ फ्रम फेलियर भन्छ, एकदमै इम्पोर्टेन्ट। मैले यसलाई लास्टमा राखेको यही कारणले अलिकति तपाईहरूलाई बुझाउन पनि सकौँ भनेर। लर्निङ फ्रम फेलियर, असफलताबाट सिक्ने क्षमता हुनु पर्यो। असफलता अन्त्य होइन, सुधारको अवसर हो भन्ने बुझ्ने सोच हुनु पर्यो। बुझ्नुभयो? त्यही भएर असफलताबाट पनि हामीले धेरै कुरा सिक्न सकिन्छ। असफलताबाट कहिले पनि डराउने होइन हामी, बुझ्नुभयो? कहिले पनि डराउने होइन असफलताबाट। फियर अफ फेलियर पनि भन्छ यसलाई है। असफलताबाट डराउने होइन, असफलताबाट हामीले सिक्ने हो। असफलताबाट सिक्दै हामी फेरि त्यसलाई सुधार गर्दै नयाँ नयाँ कुराहरू सिक्दै जाने हो। हाम्रो फेलियर कहिले पनि त्यो अन्त्य होइन, त्यो भनेको सुधारको अवसर हो भन्ने चाहिँ हामीले सोच राख्नु पर्यो, त्यो कुरालाई मान्नु पर्यो, विश्वास गर्नु पर्यो। ठिक छ साथीहरू, आजको लागि यति नै कुराहरू गर्न चाहे। भिडियो पनि थोरै लामो भइसकेको छ, भिडियो 8 मिनटको भइसकेको छ। आगामी दिनहरूमा फेरि पनि यसको अरू टपिकहरू पनि म लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँहरू माझबाट म बिदा चाहन्छु। हस् त, धन्यवाद। Wish you all the best.